इटहरी उपमहानगरपालिकामा करप्सन छ। हामी आएपछि थाहै नपाइकन करप्सन गरे। कसले गरे करप्सन? एउटा सरुवा भइसकेका अधिकृत सागर के अरे मिश्र के अरे नेता अथवा कर्मचारी जो होस्, मैले के अरे महान चिनिया सर्वा सांस्कृतिक क्रान्ति पढेको छु, त्यसको प्रभाव पनि मलाई छ।
मिश्र,
त्यसैले भने महान नेपाली सर्वा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेसबाट सुरु भइसकेको छ। सभा
हो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर पछाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि, गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
अनि होइन,
सवाल चाहिँ हातपात गर्नुभएछ भन्ने कुरा हो।
यस्ता कुरा फोकटे हातपात गरे कुरा देखाउनु नि प्रमाण।
मेयर साहब, यो त प्रश्न हो नि त, पत्रकार।
प्रश्न सुन, यस्ता कुरा नगर्नु क्या। इटहरी उपमहानगरपालिकामा करप्सन छ। हामी आएपछि थाहै नपाइकन करप्सन गरे। कसले गरे करप्सन? एउटा सरुवा भइसकेका अधिकृत सागर के अरे मिश्र, कसको सहयोगमा भन्दाखेरि लेखापाल के नाम हो लखन चौधरी, स्टोर किपर
मिश्र, लखन चौधरी, मनोज दाहाल।
मनोज दाहाल
त्यो बेला मेयर साहब त्यो बेला त ऊ अहिले गिरी गिरी हुनुहुन्थ्यो अरे,
न उनै थिए। सुन्नुहोस्, अनि के अरे अहिले अख्तियारले क्लिन चिट दियो। क्लिन चिट दिँदाखेरि जनप्रतिनिधि हामी मात्र होइन, साथसाथै ती तीनजना कर्मचारीले पनि उन्मुक्ति पाए। क्लिन चिट यस कारणले पाए कि जनप्रतिनिधिहरूको चाहिँ संलग्नता नै थिएन। किनभने जब नगरसभा सकिएपछि वर्षभरिको पर्चेज प्लान ती कर्मचारी अफिसरले बनाउनु पर्छ, उनीहरूले पर्चेज प्लान बनाएन, ढिलो गरिकन टेन्डर के अरे बोलाए, अनि के अरे एकातर्फ टेन्डर आह्वान गरिसकेका छ, अनि अर्कोतर्फ के अरे उनीहरूले कोटेसनद्वारा भुक्तानी गरे। एकातिर टेन्डर आह्वान गरेको छ सामान आपूर्ति गर्नु, अर्कोतर्फ के छ भने पुरानै परिपाटी अनुसार चाहिँ जहाँबाट सधैँ कमिसन आउँथ्यो त्यो ठाउँबाट सामान उपलब्ध गराए। अनि मैले 19 नम्बरमा सानले अझै जागिर खाइरहेको छ, त भ्रष्टाचारीको यस्तो हिम्मत बोलाएँ, मैले सम्झाएँ कि तिमी अब राजीनामा देऊ, सुरक्षित बाटो। मनोज दाहाललाई दिन्न, त साला थारू मेयर के गर्छस् भनेर अपशब्द बोल्यो। अनि मैले कठालो समातेँ। यसरी
हजुरले त मेयरको कुर्सीमा बसेर नै
मेयरको कुर्सीमा बसेर होइन, मेरो कक्षमा होइन, मेयरको कुर्सीमा बसेर होइन।
हजुरले होइन, तपाईँले मेयरको कुर्सीमा बसेर नै तपाईँले चाहिँ अपशब्द बोल्नु भएछ नि।
अपशब्द बोल्नु भएको छ।
अपशब्द कोही चाहिँ भ्रष्ट काम गर्छ त्यसलाई चाहिँ मैले के फुलमाला लाउनु? अपशब्द कोही अपशब्द बोल्छन्, मेरै पार्टीको नेता भन्छन्। रामप्रसाद चौलागाईलाई त अस्ति मैले पिटेँ नि। त के छ भने भूमाफिया, खानेपानीमा भ्रष्टाचार गर्ने, पाइपलाइन ओछ्याउनेमा, ट्याङ्की निर्माणमा, जग्गा खरिदमा, अनि आज चाहिँ के अरे लाल सलाम मुठी कस्ने, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। यस्ता के छ भने भ्रष्ट के अरे नेता अथवा कर्मचारी जो होस्, मैले के अरे महान चिनिया सर्वा सांस्कृतिक क्रान्ति पढेको छु, त्यसको प्रभाव पनि मलाई छ। त्यसैले भने महान नेपाली सर्वा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेसबाट सुरु भइसकेको छ। त्यसकारण म कार्यकर्ता कुनै भ्रष्ट छन् त्यसलाई पनि छाड्दिनँ, नेतालाई पनि छाड्दिनँ, अफिसरलाई पनि छाड्दिनँ, कसैलाई पनि छाड्दिनँ। एक्सन सुरु भइसक्यो मेयरको।
मेयर साहब, यो सिसी क्यामेरा अफ गरेर।
तर मेयर साहब कानुन हातमा लिएर हातपात गर्नुभएछ।
के अरे मौलिक हक संवैधानिक हक हुन्छ नि, त्यो पनि के गर्छ, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यो मौलिक हक पनि त्यतिखेर के छ भने त्यो के अरे बन्दी प्रत्यक्षीकरण बाहेक सभा जुलुस गर्ने के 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 गर्ने त्यो हुँदो रहेछ क्या, हुँदो रहेछ। मैले त त्यति म कानुनको विद्यार्थी होइन। अनि के अरे आवधिक निर्वाचन, यो सब कुराहरू टरेर जान्छ सङ्कटको बेला। त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ, शासकले लिन्छ।
लिन्छ शासकले। यो कुनै संस्था
तपाईँको अधिकार क्षेत्र होइन नि त त्यो त, तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन।
मेरो होइन भने त कसको अधिकार क्षेत्रवाला हो त जानु नि।
संसद होइन, संसदको अधिकार क्षेत्र हो नि त त्यो त।
को संसद, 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 को प्रतिनिधि सभा?
होइन, तपाईँले संसदमा प्रतिनिधि सभा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभा
यहाँ छ प्रतिनिधि सभा, राष्ट्र सभा।
हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर पछाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि, गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
अनि होइन सवाल चाहिँ हातपात गर्नुभएछ भन्ने कुरा हो।
यस्ता कुरा फोकटे हातपात गरे कुरा देखाउनु नि प्रमाण।
मेयर साहब, यो त प्रश्न अन्त पत्रकारले
प्रश्न सुन, यस्ता कुरा नगर्नु क्या मलाई, यस्ता फोडे कुरा नगर्नु क्या।
प्रश्न हो नि त।
ए भाइ, संवैधानिक हक ऐन कानुन पढाउनु पर्दैन। म कानुनको विद्यार्थी होइन, तर 7 वर्ष म मुद्दा गरेको हुँ, मै किसानको छोरो हुँ, मलाई कानुन सिकाउँछ?
होइन, म पनि कानुनी क्षेत्रमा होइन।
जाऊ, अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न। I don't like to answer your question.
तपाईँ त नागरिक, म कसरी भए तपाईँको छोराको उमेर हुने बित्तिकै बाइस त होइन।
You are bias, you are bias. को नागरिक? तिमी भ्रष्ट, तिमी भ्रष्टको के भ्रष्टलाई के अरे म फुलमाला लगाउँ? मैले के छ भने कानुनको सम्मान गरेको अनि भ्रष्टाचारीलाई के छ भने अनि के अरे
होइन, त्यसमा मेयर भवन तपाईँले यो मेयर भवनको गलत खरिद नियमावली विपरीत हुँदा पनि भुक्तान दिन कार्यपालिकाले निर्णय गरेको हो नि त। तपाईँले गर्दा गर्दै कार्यपालिकाले निर्णय
कार्यपालिकाले गरेको छैन, देखाउ। कार्यपालिकाले निर्णय गरेको देखाउ तिमी भाइ।
अनि यहाँनिर प्रमुख
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ।
कार्यपालिका।